नमस्कार, स्वागत छ एसडेप साप्ताहिक समाचारमा। सबैभन्दा पहिला यो साताको प्रमुख समाचार। देशको राजधानी दिल्लीबाट फर्किनुभएका एसडेप अध्यक्ष श्री चामलिङलाई हजारौं सहयोद्धा एवं समर्थकहरूले गरे बागडोग्रा हवाई अड्डामा भव्य स्वागत। लिम्बू तामाङ सिट आरक्षण अनि कर्मापा मुद्दामाथि एसकेएम नै बाधक बनेको पूर्व मुख्यमन्त्री श्री चामलिङको आरोप। एसडेप अध्यक्षलाई सिक्किमेली जनता तथा पार्टी समर्थकहरूले नयाँ वर्षको शुभकामना टक्राए। पूर्व मुख्यमन्त्रीको बयानलाई एडिट गरी झुटो प्रचार गर्ने सत्तारूढ समर्थकहरू विरुद्ध एसडेप पार्टीद्वारा प्राथमिकी दर्ता। श्री चामलिङले आफ्नो एकदिने सामाजिक भ्रमणका क्रममा स्वर्गीय डाक्टर सञ्जय उप्रेतीका परिवारजनलाई भेटी समवेदना प्रकट गर्नुभयो। ज्याकब खालिङले आफ्नो बयानलाई नबङ्गाएर आफूले राष्ट्रद्रोही भनिएका विद्यार्थीहरूसँग माफी माग्नै पर्ने एसडेप विद्यार्थी मोर्चाको अडान। नयाँ वर्षको पहिलो दिनमै सत्तारूढ एसकेएम पार्टीका संस्थापक सदस्यहरूले दिए राजीनामा। अनि स्यारे कोपीबारीका अग्नि पीडित परिवारलाई एसडेप पार्टीद्वारा वित्तीय सहयोग। कोभिड-19 महामारीको प्रकोप अझै समाप्त भएको छैन। यसैले एसडेप पार्टी सबै महानुभावलाई गम्भीर बन्न र सचेत रहन आह्वान गर्दछ। मास्क लाउने, हातमुख सफा राख्ने अनि सामाजिक दूरी कायम गरेर आफूलाई यस महामारीबाट जोगाउन सबैलाई एसडेप पार्टी अपिल गर्दछ। आफू पनि बाँच्नुहोस् अनि अरूलाई पनि बचाउनुहोस्। श्री पवन चामलिङको राजनीति सदैव सिक्किमको हक हित र सुरक्षाका लागि समर्पित छ। उहाँले सिक्किमको अभूतपूर्व विकासद्वारा सिक्किमको मान सम्मान र प्रतिष्ठा बढाउनु भएको कुरा सर्वविदित नै छ। आज सिक्किम विरोधी तत्त्वहरू सिक्किमको मान सम्मान र प्रतिष्ठालाई समाप्त गर्न अग्रसर भइरहेको बेला अध्यक्षको यो सन्देश समय सान्दर्भिक रहेको छ। सुन्नुहोस्।
सिक्किमको दुश्मन मास्नै पर्छ, आफ्नो माटो बचाउनै पर्छ। पवन चामलिङ।
अब समाचार विस्तारमा। एसडेप अध्यक्ष श्री पवन चामलिङ 3 महिनापछि दिल्लीबाट सिक्किम फर्किने क्रममा 30 डिसेम्बरको दिन उहाँलाई स्वागत गर्न हजारौंका संख्यामा एसडेप सहयोद्धा, कार्यकर्ता, समर्थक एवं एसडेप प्रेमी सिक्किमे जनता बागडोग्रा पुगेका थिए। बागडोग्रा हवाई अड्डामा हजारौंका संख्यामा उपस्थित एसडेप प्रेमीले गगनभेदी नारा लगाउँदै खादा मालासित श्री चामलिङलाई स्वागत गरेका थिए। बागडोग्राबाट श्री चामलिङलाई लिएर एसडेप प्रेमीहरूका सयौं गाडीको कन्भे छुटेको थियो। श्री चामलिङको कन्भेका निम्ति पश्चिम बङ्गाल प्रशासनले ट्राफिकको व्यवस्थापन गरेको थियो। बाटामा श्री चामलिङले शिव काली मन्दिर अनि हनुमान झोरामा हनुमान मन्दिरमा सिक्किमको शान्ति सुरक्षाको निम्ति पूजा अर्चना गर्नुभएको थियो। चारै जिल्लाबाट भेला भएका एसडेप प्रेमी जनताले पार्टी अध्यक्षलाई इन्दिरा बाइपास गान्तोकसम्म पुर्याएका थिए। एसडेप अध्यक्ष श्री पवन चामलिङले आफूले दिल्लीमा बसेर पार्टीको काम गरेको उल्लेख गर्दै यस अवधिमा आफू सिक्किमे जनतासँग भावनात्मक मानसिक रूपमा रहेको उल्लेख गर्नुभयो। तर राज्यका मुख्यमन्त्रीले आफ्नो दिल्ली प्रवासको विषयलाई जनतालाई गलत सन्देश दिएको श्री चामलिङले बताउनुभयो। 3 महिनापछि दिल्लीबाट सिक्किम फर्किने क्रममा 30 डिसेम्बरको दिन श्री चामलिङले बागडोग्रा विमानस्थलमा पत्रकारहरूलाई सम्बोधन गर्नुभयो। सीबीआईको सन्दर्भमा बोल्दै श्री चामलिङले भन्नुभयो, एसकेएम सरकारले विपक्षीलाई सताउनका लागि सीबीआईको कुरा गरेको आरोप लगाउनुहुँदै श्री चामलिङले सीबीआईको चट्याङ चाहिँ मिन्तोगाङमा पर्किने बताउनुभयो।
सीबीआई सिक्किममा अत्याचारी, भ्रष्टाचारी, हत्याराहरूलाई, झुट र असत्यका व्यापारीहरूलाई सीबीआई लाउनुपर्छ। त्यो लागेको राम्रो हो, किनभने सीबीआईको उद्देश्य नै देशबाट अन्याय, अत्याचार, भ्रष्टाचार मेटाउनु र त्यो सिक्किममा लागू गर्नु एकदमै राम्रो कुरा हो। त्यसको लागि म पनि स्वागत गर्छु। तर यदि पोलिटिकल मोटिभले, राजनीतिक विचारले र सरकारले प्रतिपक्षीका नेताहरूलाई सताउनका लागि अथवा मन नपरेका मान्छेहरूलाई सताउनका लागि यदि सीबीआईलाई चाहिँ दुरुपयोग गर्छन् भनेदेखि त्यसले खालि टार्गेटेड पर्सनलाई मात्रै होइन, त्यो सीबीआईले चाहिँ सबैलाई नै त्यसले प्रभावमा पार्छ र सिक्किममा जति पनि मान्छेहरू छन् या त देशमा जति मान्छेहरू छन्, इन्चे गुम्पा र ठाकुरबारी छिर्नु नसक्ने मान्छेहरू नै छन्। कसैले पनि इन्चे गुम्पा र ठाकुरबारी छिर्नु सक्दैन। त्यसले गर्दाखेरि चाहिँ सिबिआई सिक्किममा लाउनु भनेको, यसलाई पोलिटिकल हतियार बनाउनु भनेको चाहिँ लहरा तानेर पहरा गर्जाउनु हो र पहरा गर्जेपछि चाहिँ चट्याङ पड्किन्छ अनि चट्याङ चाहिँ सबभन्दा पहिला चाहिँ मिन्तोक गाउँमा नै पड्किन्छ।
एउटा प्रश्नको उत्तरमा श्री चामलिङले भन्नुभयो, सत्तारूढ एसकेएम पार्टीले एसडिएफलाई फुटाउनका लागि विभिन्न उरन्ते कुरा गरिरहेको श्री चामलिङले बताउनुभयो।
रुलिङ पार्टीले, एसकेएम पार्टीले फैलाएको हो होला, एसडिएफ पार्टीभित्र पनि अलिकति विषमता सुरु गरौँ, अलिकति आपसमा झगडा गरौँ भन्ने त्यस्तो सोचले सायद त्यो गरेको होला। र त्यसमाथि अहिलेसम्म मैले त्यस्ता कुराहरू पार्टी फोरममा कुनै पनि पार्टीका अरू नेताहरूले राखेका छैनन्। कुनै पनि एसडिएफ पार्टीको फोरममा, मिटिङमा कसैबाट पनि त्यस्ता कुराहरू अहिलेसम्म आएको छैन। किनभने हाम्रो पार्टी भनेको डेमोक्रेटिक पार्टी हो, सामूहिक नेतृत्वमा चल्ने पार्टी हो।
एसडिएफलाई छोडेर सत्तारूढ पार्टीमा जानेहरूलाई राजनीतिक कर्मचारीको संज्ञा दिँदै श्री चामलिङले भन्नुभयो, एसडिएफको कुनै पनि नेताले पार्टी नछोडेको तर राजनीतिक कर्मचारीहरूले मात्र दलबदल गरेको बताउनुभयो।
एसडिएफ पार्टीबाट अहिलेसम्म जति पनि पार्टीबाट पलायन भए ती जम्मै राजनैतिक कर्मचारीहरू मात्रै पलायन भएका छन्, तर राजनीतिक नेताहरू पलायन भएका छैनन्। त्यसैले अहिले जति पनि पार्टी छोडेर अर्को पार्टीतिर गए उहाँहरू चाहिँ राजनीतिक कर्मचारीहरू।
उहाँले अहिलेको समय भनेको बिउ तयार गर्ने समय हो भन्दै समयमा एसडिएफको खेती हेर्न सिक्किमे जनतालाई आह्वान गर्नुभयो।
अहिलेको यो समय भनेको चाहिँ बिउ तयार गर्ने हो। खेतीपातीको लागि एकदम बिउ राम्रो छान्ने, बिउ राम्रो खोजी गर्ने, जमिनहरू अब हेर्ने हो, त्यो काम गर्छ, मलहरू तयार गर्ने काम हुन्छ। र त्यसरी नै हामी पनि एसडिएफ पार्टीले पनि अहिले एसडिएफ पार्टीको अब राम्रो राम्रो खालको अब बिउहरू हामी छान्दैछौँ। हाइब्रिड जति हाम्रोमा थियो त्यो जम्मै अहिले छानेर गइसकेको छ र अब चाहिँ एकदमै प्योर एकदम बिउहरू अहिले हामी छान्दैछौँ, तयार गर्दैछौँ। र तपाईँहरूले समयमा हेर्नुहोस् हाम्रो एसडिएफ पार्टीको खेती फेरि पहिलाभन्दा बेसी अब जब जेठ असार लाग्छ, 2024 साल आउँछ, लह लह भएर फेरि एसडिएफ पार्टी तपाईँहरूको सामनेमा फलेको फुलेको फस्टाएको तपाईँ देख्नुहुन्छ।
अर्को प्रश्नको उत्तरमा उहाँले राज्यमा बढ्दो हिंसा हत्याको प्रसङ्गमा सरकारले उल्टो एसडिएफ सरकारमा पनि हत्या भएको बताएर आफ्नो जिम्मेवारीबाट भागिरहेको श्री चामलिङले बताउनुभयो।
अब मुख्यमन्त्रीले आरोप लाउनु हुँदैन, मुख्यमन्त्रीले एक्सन लिनु पर्यो। आरोप चाहिँ विपक्षीले लाउँछ, आरोप चाहिँ जनताले लाउँछ, मन नपर्नेले लाउँछ, आरोप भनेको चाहिँ एलिगेसन लाउँछ। तर मुख्यमन्त्री स्वयं होम मिनिस्टर उसको हातमा छ, उसकोमा तपाईँको 7000 पुलिस छ, उसकोमा सब कुछ खुफिया विभाग छ, सबै उसको हातमा छ भने मुख्यमन्त्रीले आरोप लाउनु हुँदैन, एक्सन लिनुपर्छ हो। अनि पहिलाको सरकारमा चाहिँ हत्या हिंसा भएको छ, मर्डर भएको छ भनेदेखि तुरुन्तै त्यो केस चाहिँ खोल्नुपर्छ, केस ओपन गर्नुपर्छ, केस गर्नुपर्छ। अनि कसले हत्या गरेको त्यसलाई चाहिँ तुरुन्तै पक्रिनुपर्छ, त्यसलाई केस गरेर जेल हाल्नुपर्छ। त्यो पुरा शक्ति सिक्किमे जनताले वर्तमान सरकारको मुख्यमन्त्रीलाई दिएको छ। अनि त्यो शक्ति चाहिँ प्रदर्शन नगरेर, त्यो शक्ति युज नगरेर चाहिँ अहिले चाहिँ आरोप लाउनु फेरि पहिला पनि भएको थियो, म अहिले मेरो हुँदा पनि हुन्छ भने जस्तो भयो। त्यसो भने पहिला चाहिँ अब त्यो जति हत्या हिंसा भएको थियो भने त्यसको जानकारी उहाँलाई थाहा छ, त्यस कारणले उसले केस लाउँदैन। उहाँलाई थाहा छ होला पहिला हाम्रो गभर्मेन्टमा हत्या हिंसा भएको थियो भने चाहिँ कसले मारेको थियो, त्यसमा को इन्भल्भ थियो, कसको हात थियो भन्ने उहाँलाई थाहा छ होला। त्यस कारणले उहाँले अहिलेसम्म एक्सन लिएको छ।
श्री चामलिङले एसडिएफ पार्टीले पुनः दोस्रो इतिहास बनाउने दाबी गर्नुभयो।
एसडिएफ पार्टीको पहिलाको इतिहास यो पहिलो इतिहास हो र दोस्रो इतिहास हामी फेरि कायम गर्छौँ, बनाउँछौँ। र अहिलेको जो इतिहास छ यसले देश र दुनियाँलाई सिक्किमलाई चिनायो र हामी आउने इतिहासमा चाहिँ देश र दुनियाँलाई सिक्किम जस्तो यो संसारै हुनुपर्छ, दुनियाँ नै हुनुपर्छ भन्ने हामी इतिहास बनाउँछौँ।
लिम्बू तामाङ सिट आरक्षण अनि कर्मपा मुद्दामाथि श्री चामलिङले यी दुवै मुद्दामाथि एसकेएम नै बाधक रहेको बताउनुभयो।
लिम्बू तामाङले ट्राइबलको मान्यता नपाउनुको कारण लिम्बू तामाङले बुझ्नुपर्छ, सिक्किमे जनताले बुझ्नुपर्छ।
यो चाहिँ प्रेम सिंह गोले एसकेएम पार्टी हो। हाम्रो सरकारमा हुन आँटेको यिनीहरूले रोक्यो, कोर्टमा केस गर्यो। अहिले यो जुडिसियरी म्याटर भएको छ र रोक्नेले चाहिँ अब कसरी ल्याउन सक्छ फेरि लिम्बू तामाङको सिट? आफै बोक्सी आफै झाँक्री चाहिँ प्रेम सिंह गोले हो। तपाईँले सुन्नुहोस्, यो 2018 सालमा चाहिँ हाम्रो सिक्किमको महागुरु कर्मापालाई सिक्किममा आउने हाम्रो सरकारले अनुमति दिलाएको थियो र भारत सरकारले पर्मिसन दिएको छ। जहिले पनि कर्मापा सिक्किममा आउन सक्छ, त अहिलेसम्म आएको छैन। हामी सरकारमा हामी 2019मा ल्याउने थियौँ, तर हामी सरकारमा गयौँ, यिनीहरू आए, यिनीहरूले ल्याउन सकेका छैनन्। किनभने कर्मापालाई रोक्ने पनि यिनीहरू नै हो, कोर्टमा केस गर्ने यिनीहरू हो, दिल्लीमा गएर तपाईँको होम मिनिस्टरलाई मेमोरेन्डम दिएर रोक्ने यिनीहरू हो। नत्र 2018 सालमा चाहिँ सिक्किममा कर्मापा आइसक्ने थियो।
नयाँ वर्षको पहिलो दिनमा पूर्व मुख्यमन्त्री तथा एसडिएफ अध्यक्ष श्री पवन चामलिङलाई सिक्किमेली जनता तथा पार्टी समर्थकहरूले शुभकामना टक्राए। 1 जनवरीको दिन अध्यक्ष चामलिङलाई उहाँकै निवास स्थान घुर्पिसेमा पुगी राज्यका जनता लगायत एसडिएफ पार्टीका नेता, नेतृगण एवं समर्थकहरूले नयाँ वर्षको शुभकामना व्यक्त गरे। यही अवसरमा श्री चामलिङले पनि सिक्किमेली जनतालाई नयाँ वर्षको शुभकामना पनि व्यक्त गर्नुभयो। अपार जनता तथा पार्टी समर्थकहरूको उपस्थितिमा सोही दिन एसडिएफ पार्टी प्रचार प्रसार मामिलाद्वारा प्रकाशित नयाँ वर्षको क्यालेन्डर पार्टी समर्थकहरूका बाहुलीबाट लोकार्पण गरिएको छ। सत्तारूढ एसकेएम पार्टीका समर्थकहरूले अनुशासनहीनता र अराजकताको सीमा पार गरिरहेको छ। एसडिएफ पार्टीको मुखपत्र सिक्किम परिवर्तन ई-पेपर गत डिसेम्बर महिनाको अङ्कमा प्रकाशित पूर्व मुख्यमन्त्री तथा एसडिएफ पार्टीका अध्यक्ष श्री पवन चामलिङको एउटा बयानलाई एसकेएम समर्थकहरूले झुटो तरिकाले सामाजिक सञ्जालमा प्रस्तुत गरेको छ। श्री चामलिङको "म राजनीतिको मैदानबाट 1 इन्च पनि बाहिर हटेको छुइनँ" भन्ने बयानलाई एडिट गरी "म राजनीतिको मैदानबाट हारेर कैयौँ टाढा पुगिसकेको छु, म अब थाके" बनाएर एनबी छेत्री र सिक्किम जस्टिस विशाल एमले आफ्नो फेसबुक आइडीबाट झुटो प्रचार गरेका छन्। सत्तारूढ पार्टीका समर्थकहरूको यस प्रकारको अराजक र अनुशासनहीन क्रियाकलापको एसडिएफ पार्टीले घोर भर्त्सना जनाएको छ। पार्टीका पक्षबाट एउटा प्रेस विज्ञप्ति जारी गर्दै प्रचार प्रसार मामिला उपाध्यक्ष श्री कृष्ण खरेलले सत्ताको आडमा यस्तो घृणित कार्य गरी समाजमा भ्रम सृजना गर्नेहरू मनोरोगी हुन् भन्नुभएको छ। यस्ता कायरतापूर्ण काम गर्ने असामाजिक तत्त्वहरूको हामी घोर विरोध गर्दछौँ, श्री खरेलले भन्नुभएको छ। यसरी नै उहाँले राजनीतिमा नीति, सिद्धान्त, कार्यक्रम र योजनाहरूको प्रतिस्पर्धा हुनुपर्दछ, तर सत्तारूढ पार्टी समर्थकहरू नै यस्ता अराजक क्रियाकलापमा लिप्त भएर झुटो प्रचार गर्नु भनेको अनुशासनहीनता र तानाशाही चरित्रलाई उदाङ्गो पारेको हो भन्नुभएको छ। पूर्व मुख्यमन्त्रीका बयानलाई एडिट गरी आफ्नो फेसबुक पेजद्वारा झुटो प्रचार गर्ने कुकृत्यमा लिप्त एनबी छेत्री र सिक्किम जस्टिस विशाल एमको विरुद्ध एसडिएफ पार्टीले सदर थानामा प्राथमिकी दर्ता गरेको छ। पुलिस प्रशासनले सम्बन्धित कानून अनुसार तिनीहरूलाई कडा सजाय दिने माग पनि पार्टीले गरेको छ। एसडिएफ अध्यक्ष श्री पवन चामलिङले दिल्लीबाट फर्किनु भएको लगत्तै एक दिनपछि अर्थात् गत 31 डिसेम्बरको दिन सामाजिक भ्रमण गर्नुभयो। आफ्नो सामाजिक भ्रमणमा सबैभन्दा पहिला उहाँले सोचेग्याङ नयाँ एसटिएनएम अस्पतालमा उपचाराधीन श्री जोनी राई, पूर्व जिल्ला पञ्चायत नान्डोङ निवासी श्री टिबी राई तथा अन्य शुभचिन्तकहरूलाई भेटी शीघ्र स्वास्थ्य लाभको कामना टक्र्याउनुभयो। सामाजिक भ्रमणको क्रममा श्री चामलिङले हालैमा स्वर्गारोहण भएका स्वर्गीय डाक्टर सञ्जय उप्रेतीका परिवारलाई पनि भेट्नुभयो। परिचारिकाको ज्यान जोगाउन आफ्नै प्राण गुमाउन परेका स्वर्गीय डाक्टर सञ्जय उप्रेतीका परिवारलाई भेटेर पूर्व मुख्यमन्त्रीले संवेदना प्रकट गर्नुभयो। यसरी नै उहाँले सोही दिन दक्षिण सिक्किम छुवाको 32 नम्बर वार्डका श्री देवी दास राईलाई भेटेर शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्नुभयो। पार्टी अध्यक्षको एक दिने सामाजिक भ्रमणमा एसडिएफ पार्टीका नेता, नेतृगण तथा संयोजकहरूले विशेष सहभागिता जनाए। एसकेएम पार्टी सत्ता चढेको 3 वर्ष नबित्दै पार्टी समर्थकहरूले राजीनामा दिन थालेका छन्। नयाँ वर्षको पहिलो दिनमै बर्फुङ समष्टिका एसकेएम कार्यकर्ताहरूले पार्टीबाट राजीनामा दिएका छन्। एसकेएम पार्टीका संस्थापक सदस्य श्री देवकुमार छेत्री, सोसियल मिडिया सदस्य श्री पूर्ण छेत्री आदिले पार्टीको प्राथमिक सदस्य तथा सबै पदबाट राजीनामा दिएका छन्।
एसकेएम पार्टीका युवा नेता तथा संस्थापक सदस्य श्री कर्म छोडा भोटिया सहित 1 जनवरीमा राजीनामा दिने एसकेएम संस्थापक सदस्यहरू एसडिएफ पार्टीमा विधिवत सामेल भएका छन्। उहाँहरूलाई पार्टी अध्यक्ष तथा एसडिएफ संयोद्धाहरूले एसडिएफ पार्टीमा स्वागत जनाएका छन्। एसकेएम पार्टीका प्रवक्ता तथा मुख्यमन्त्रीका राजनीतिक सचिव श्री जेकब खालिङको झुटो र निराधार बयानबाजीको अहिले चारैतिर निन्दा भइरहेको छ। गत केही दिन अघि मात्र प्रेस कन्फरेन्स आयोजना गरी आफूले गेजिङ कलेजका चार विद्यार्थीहरूलाई राष्ट्रियद्रोही नभनेको दावी गरेको खालिङका उक्त बयानलाई एसडिएफ विद्यार्थी मोर्चाले खण्डन गरेको छ। एसडिएफको आधिकारिक पेजबाट लाइभ भिडियो कन्फरेन्सका माध्यमद्वारा एसडिएफ विद्यार्थी मोर्चाका कार्यकारिणी सदस्यहरूले श्री खालिङको बयान असत्य रहेको बताए। आफ्नो बयानलाई नबङ्गाएर श्री खालिङले विद्यार्थीहरूसँग माफी माग्नै पर्छ भन्ने कुरामाथि एसडिएफ विद्यार्थी मोर्चाले जोड दिएको छ। गत 31 डिसेम्बरको राति स्यारी कोपीबारी निवासी श्री निम छिरिङ भोटियाको घर आगलागीको कारण पूर्ण रूपले ध्वस्त बनेको छ। वर्षको अन्तिम रातमा घटेको यो घटना अत्यन्तै पीडादायी बन्यो। एसडिएफ पार्टीका स्यारी क्षेत्रका प्रभारी श्री कर्म वङदी भोटिया, पूर्व जिल्ला प्रेसिडेन्ट कर्म टासी भोटिया, वार्ड पञ्चायत श्री दावा पिन्चो लेप्चा तथा एसडिएफ संयोद्धाहरूले घटनाबारे जायजा लिँदै घटनास्थलको भ्रमण गरे। भ्रमण अवधिमा उहाँहरूले पीडित परिवारलाई वित्तीय सहयोग प्रदान गर्दै यस दुःखद घडीमा एसडिएफ पार्टी पूर्ण रूपमा साथमा रहेको बताए। एसडिएफ साप्ताहिक समाचारमा आजलाई यति नै। आदरणीय दर्शकवृन्द, आगामी 10 जनवरीको अङ्कमा उपस्थित हुन नसक्ने जानकारी गराउँदै सम्पूर्ण दर्शकवृन्दको वर्ष सुखमय शान्तिमय बनोस्, यिनै मङ्गल कामनाका साथ बिदा चाहन्छौँ। नमस्कार।